पनि भयो। अब यहाँहरू सबैलाई थाहा छ, हाम्रो राष्ट्र संस्कृति, धर्म, परम्परा, रीतिरिवाजको असाध्यै धनी राष्ट्र हो। र विडम्बना के छ भने आजको बिन्दुसम्म आइपुग्दाखेरि त्यो अत्यन्त नै गहिरो परम्परा, संस्कृति, रीतिरिवाज, धर्मका केही कुराहरूलाई चाहिँ नि हामीले जसरी संरक्षण गर्नुपर्ने हो, जसरी प्रवर्धन गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन। चाहे त्यो आधुनिकताको नाममा होस्, चाहे त्यो भौतिकवादको नाममा होस्, भौतिकता तर्फ चाहिँ नि समाज धेरै उन्मुख भएर होस्, कता कता हाम्रो अत्यन्त नै गहिरो रीतिरिवाज, धर्म, संस्कृति, यी सबै कुराहरू जसले चाहिँ नि हाम्रो पहिचान लाई एउटा ठुलो भूमिका खेलेको हुन्छ, त्यसलाई चाहिँ नि हामीले कता कता ओझेलमा पारिरहेका छौँ। र धेरैजसो हाम्रो यो परम्पराको चिजहरू चाहिँ तपाईँको प्रशिक्षणबाट भन्दा पनि पुस्ता हस्तान्तरणबाट चाहिँ नि यसको निरन्तरता पाइरहेको हुन्छ। चाहे त्यो गीत सङ्गीत होस्, चाहे नाचगान होस्, चाहे धर्मका कुराहरू होस्, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरेर चाहिँ यसलाई हामीले जीवित पारिरहेका हुन्छौँ। तर आज यस्तो बिन्दुमा हामी आइसक्यौँ कि पुस्ता हस्तान्तरण गर्न चाहिँ अत्यन्त नै कठिन र चुनौतीपूर्ण भइसकेको छ। आउँदा पुस्ताहरूको इच्छा, आकाङ्क्षा, उद्देश्य अत्यन्त नै बेग्लै बन्न गएको हुनाले यस्तो परम्पराका चिजहरूलाई चाहिँ नि कायमै राख्नको लागि हामीलाई अत्यन्त नै ठुलो चुनौती परेको छ। त्यसकारण यो समूहले जो प्रयास गरिरहनु भएको छ, उहाँहरू असाध्यै सराहनीय हुनुहुन्छ र उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जुन परम्परालाई उहाँहरूले जोगाइराख्नु भएको छ विभिन्न चुनौती र उतार चढावको बावजुद पनि, त्योसँग चाहिँ नि हाम्रो पहिचान र हाम्रो संस्कृति र हाम्रो चाहिँ नि परम्परा गाँसिएको छ र त्यसलाई उहाँहरूले जोगाइदिइरहनु भएको छ। हामीले यो बुझ्न अत्यन्त नै जरुरी छ, सरकारको तर्फबाट पनि बुझ्न जरुरी छ र नयाँ पिँढीहरू जो बालबालिकाहरू यहाँ हेरिरहनु भएको छ, यहाँहरूले पनि बुझ्न जरुरी छ कि हाम्रो संस्कृति, हाम्रो चाहिँ परम्परालाई जोगाउन कतिको महत्त्वपूर्ण कुरा हो। यसले नै हाम्रो असली पहिचान दिन्छ। आधुनिकताको नाममा हामी अन्य किसिमको पहिचानको खोजीमा लाग्यौँ भने हामीले आफ्नो ठोस पहिचान कहिले पनि पाउँदैनौँ। हाम्रो ठोस पहिचान भनेको यही माटोबाट उब्जेको, यही धर्मबाट उब्जेको, यही संस्कृतिबाट उब्जेको चाहिँ चिजहरू हो। त्यसले मात्रै हामीलाई पहिचान दिन्छ। जतिसुकै हामी आधुनिकता भए पनि हाम्रो धरातल र हाम्रो पहिचानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन र त्यसलाई कहिले पनि मास्नु हुँदैन। यही नै सन्देश छ आज, यही नै सन्देश मैले पाएको छु आज। आज यसरी बसेर यहाँहरूको यो सानो मञ्चन हेर्न पाउँदाखेरि मलाई अत्यन्त नै खुसी पनि लाग्यो र हृदय पनि छोयो, किनकि यी कुराहरू भनेको हाम्रो पुस्तौँदेखि आइरहेको कुरा र हामीसँग प्रत्यक्ष गाँसेको हाम्रो व्यक्तित्व, हाम्रो पहिचानसँग गाँसेको कुरा हो। त्यस कारण सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। बुवाहरूले यसरी चाहिँ नि मेहनत गरिरहनु भएको छ। यहाँहरू सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अभिनय असाध्यै उत्कृष्ट छ। तपाईँ महिला हो कि पुरुष हो? तपाईँ पुरुष हो? हाँसो हेर्दाखेरि त उहाँको भन्दा पनि राम्रो हाँसो चाहिँ के हो जस्तो मोहित। त्यस कारण सबैलाई धेरै धेरै धन्यवाद छ है। Thank you, एकदम हृदयदेखि धन्यवाद।
धन्यवाद